अब हाम्रो यो के भन्छ स्याम्पू कन्डिसनर बोथ भइसक्यो, एप्लिकेसन गरेर पनि त्यो त दामी कलर पनि आइसकेको छ। अब कम्प्लिट ड्राई गरेर हामी स्टाइल गर्नेछौँ। सी अघि मैले भन्दै थिएँ तपाईँहरूलाई, यहीँदेखिको यो कम्प्लिट माथिदेखि पनि हुन्छ अनि डाउनमा कम्प्लिट गर्दाखेरि चाहिँ यो कम्प्लिट हेयरमा गरेको जस्तो देख्छ, तर गर्नु चाहिँ हामीले खालि डाउनको पोर्सनमा मात्र गरेको। त्यो भएर चाहिँ यो अब नयाँ टेक्निकमा तपाईँहरूले पनि युज गर्नु।
नेल काटेर ब्रस गरिहाल।
ओके, यसरी नै अब हामीले कन्डिसनर लाएर सिरम स्टाइलिङहरू गर्नुभन्दा 2 ड्रप 3 ड्रप ज़्यादा से ज़्यादा सिरम लाउँदाखेरि अब हातमा पहिला स्प्रेड गर्नुहोस्, त्यो बादमा डाउनमा खालि जानेर चाहिँ हामीलाई जरुरत छ।
नेलको भित्र घुसेको छ नेलको भित्र घुसेको छ भने इरिटेसन हुन्छ। नेल काटेर ब्रस।
र यसले हिट प्रोटेक्ट पनि गर्छ, साथसाथमा
ग्रिन।
यसले चाहिँ साइनको लागि पनि भयो। यो चाहिँ हाम्रो अब ग्रिन कलर,
बेसी डार्क।
र ग्रिनको लागि हामीले त्यति लेभल लिफ्ट पनि गर्नु पर्दैन, 7 लेभल लिफ्ट गऱ्यो भने भइहाल्छ। र हामीले अब चाहिँ ड्रायर एक साइडबाट ड्राई गरेर र हामी अब ड्रायरपट्टि लागेको। ड्रायर पहिला स्क्याल्पमै ड्राई गर्छौँ यहीँनिर। त्यति लाउड कलर पनि होइन, यो सेटल कलर छ,
मिडियममा।
मिडियम। र यसरी ब्लन्डिङ यहाँ चाहिँ ब्लन्डिङ यसरी गर्नुभयो भनेदेखि चाहिँ अब क्लियर दाग बस्दैन, नभएदेखि चाहिँ क्लियरली दाग बस्नेवाला थियो। हामीले अब ब्लन्डिङ चाहिँ राम्रोसँग गरेको छ भने चाहिँ यो क्लियर एक लाइनमा बस्दैन, अलग अलग यो भएर आउँछ। र ब्लन्डिङमाथि पनि डिपेन्ड गर्छ। र हाम्रो नेक्स्ट विकमा पनि अब हामीले अरू पनि कलरको टेक्निकहरू लिएर आउनेवाला छौँ। यो अब हामी स्टाइलिङ गरेर र अब हामी आइनिङ गरेर सरी टन्स गर्नेवाला छौँ। अलिकति स्टाइल।
ड्राई गर्नु। आइनिङ लिएर राख्नु। टङ्स यहीँ छ, माथि क्लथ मात्रै हो छ। ढक्कन यहाँ छ, ट्रलीमा छ।
रेटहरूमा कति हुन्छ भाइ?
200, 210।
होइन, त्यो कट गर्ने होइन, तलको काट्नुपर्छ होइन?
हजुर, ए तल तल टिप्स काट्ने पनि छ, काट्ने कि यत्तिकै?
अलिअलि काटिदिनुपर्छ होला।
लु रोहन, अलिअलि टिप्स काट्ने अरे।